व्यवसायी सङ्घ सङ्गठनका प्रतिनिधि साथीहरू, जनप्रतिनिधिहरू, उपस्थित सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरू, पत्रकार साथीहरू, यहाँहरू सबैलाई आज यस 21औं पोखरा सडक महोत्सवका अवसरमा म आफ्नो तर्फबाट साथै नेपाल सरकारको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको तर्फबाट यहाँहरू सबैलाई हार्दिक अभिवादन गर्न चाहन्छु, नमस्कार गर्न चाहन्छु। सर्वप्रथम त लगातार विगत 21 वर्षदेखि अनवरत रूपमा यो पोखरालाई पर्यटनको चेतना फैलाउने, पर्यटकहरूलाई जगाउने र पोखरालाई देशका विभिन्न भागमा मात्रै होइन, अन्तर्राष्ट्रिय जगतमा समेत पोखराको पहिचानलाई स्थापित गर्ने काममा लगातार लगातार सक्रियतापूर्वक भूमिका खेल्दै आज 21 वर्षसम्म पनि अनवरत रूपमा सञ्चालित यस सडक महोत्सवलाई म आफ्नो तर्फबाट, नेपाल सरकारको तर्फबाट यस सडक महोत्सवको भव्य एवं ऐतिहासिक सफलताको लागि शुभकामना भन्न चाहन्छु। दाजुभाइ दिदीबहिनीहरू, हामी जन्मिँदै पोखरा भनेको एउटा पर्यटकीय नगरको रूपमा नाम सुनेका थियौँ। म पोखराको होइन, म पूर्व ताप्लेजुङ जिल्लाको मानिस हुँ। जति बेला मैले देशका केही ठाउँहरूको नाम सुन्थेँ त्यो बेला सबभन्दा पहिले पोखराकै नाम आउँथ्यो। पोखरा अत्यन्तै सुन्दर छ, प्राकृतिक रूपमा यो सुन्दर छ, यसको बयानै गर्न सकिँदैन, त्यति सुन्दर छ। आजै पनि हामी हेरौँ, पोखराले आफ्नो सुन्दरतालाई सम्पूर्ण रूपमा आज प्रदर्शन गरेको छ। फेवाताल मात्रै होइन, माछापुच्छ्रेले आज पोखरावासीहरूलाई र पोखरावासीको तर्फबाट विश्वभरिका मानिसहरूलाई आफ्नो घुम्टो सम्पूर्ण ढङ्गले उघारेर देखाइरहेको छ। माछापुच्छ्रे आज हाँसिरहेको छ। फेवातालको किनारमा हामी बसेका छौँ र अनगिन्ती प्राकृतिक सौन्दर्यताले पोखरालाई भरिपूर्ण बनाएको छ। त्यस्तो पोखरामा यो सडक महोत्सवको आयोजना हुँदैछ। पोखरा खालि प्राकृतिक हिसाबले मात्रै सुन्दर छैन, यहाँका मानिसहरू, यहाँका मानिसहरूको बोलीचाली, यहाँका मानिसहरूको रहनसहन, यहाँका मानिसहरूको अतिथिलाई पाहुनालाई गर्ने सेवा सत्कार पनि नेपालभरि मात्रै होइन, अन्तर्राष्ट्रिय हिसाबले पनि चर्चित छ र यहाँहरूले त्यो खालको सेवा सत्कारको एउटा उत्कृष्ट नमुना पोखराबाट प्रदर्शन गर्दै हुनुहुन्छ। त्यस्तो मानव जाति जो दुनियाँमै एउटा सभ्य जातिको रूपमा पोखरामा बसेको छ, आज त्यो पोखराको ऐतिहासिक स्थलमा हामी यो सडक महोत्सवको सन्दर्भमा उपस्थित भएका छौँ। मैले पोखरामा आउँदा पटक पटक भन्ने गरेको छु, पोखराका पर्यटन व्यवसायीहरूले पर्यटनको क्षेत्रमा यो भएन ऊ भएन भनेर गुनासो गर्ने होइन। पोखराले त मोडल देखाउनुपर्छ, पोखराले त नमुना प्रदर्शन गर्नुपर्छ, जसबाट देशका अन्य भागका मान्छेले पनि सिकुन् र विश्वभरिका मान्छेले पनि सिकुन् कि एउटा पर्यटकीय नगरीमा कसरी मानिसहरू बस्छन् सभ्यताका साथ, सुसंस्कृत ढङ्गले कसरी तिनीहरूले आफ्नो सहरको सरसफाइ गर्छन्, कसरी तिनीहरूले आफ्नो प्रकृतिलाई जोगाउँछन् र कसरी संसारभरिका मान्छेको ध्यान आकर्षण गर्न सक्छन् भन्ने एउटा अनुपम नमुना र उदाहरण पोखराले देखाउनुपर्छ। म त भन्छु पोखराले माग गर्ने होइन, पोखराले सम्पन्नता देखाउने हो, पोखराले एउटा आधुनिकता देखाउने हो। त्यसकारणले म पोखराका सम्पूर्ण जनप्रतिनिधि साथीहरूलाई पनि भन्न चाहन्छु, अन्यत्रको जनप्रतिनिधि भन्दा एक दुई स्टेप माथि उठेर तपाईँहरूले सोच्नुहोस्।
कि यो पोखरा नेपालकै एउटा प्रमुख पर्यटकीय गन्तव्य हो। यसले त्यो ढङ्गले विकास गर्दैछ, गर्नुपर्दछ र पोखराको र गण्डकी प्रदेशकै पर्यटन प्रवर्धनको निम्ति नेपाल सरकारको तर्फबाट हामीले गर्नुपर्ने सहयोगमा कुनै पनि कसर बाँकी हुने छैन। म सरकारको तर्फबाट यहाँहरूलाई भन्न चाहन्छु। आज पोखरालाई कसरी जोड्ने हामी त्यो सोचिरहेका छौँ। अन्तर्राष्ट्रिय विमानस्थल पोखरामा बन्दैछ। आउने 2020 को डिसेम्बरसम्ममा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य सम्पन्न हुनेछ र 2021बाट पोखरामा विदेशबाट समेत हवाई यात्रामा आउने त्यो स्थिति बन्नेछ। त्यसको सुरुवात हुनेछ 2021बाट। त्यति मात्रै होइन, हामी पोखरालाई नेपालको आन्तरिक एयरपोर्टहरूमध्ये, आन्तरिक विमानस्थलहरूमध्ये पोखरालाई एउटा आन्तरिक विमानस्थलको हबको रूपमा पनि विकास गर्ने सोचमा अगाडि बढेका छौँ। यो कुरा यहाँहरूलाई म भन्न चाहन्छु। अब छिट्टै नै हामी भद्रपुरबाट पोखरामा, विराटनगरबाट पोखरामा, जनकपुरबाट पोखरामा, त्यस्तै नेपालगञ्ज र धनगढीबाट अनि सुर्खेतबाट पनि नेपालगञ्जमा सिधा उडान गर्ने व्यवस्था मिलाउन गएका छौँ। त्यसले पोखरालाई एउटा आन्तरिक हवाई यात्राको हबको रूपमा विकास गर्नेछ। म त्यो कुरा पनि यहाँहरूलाई भन्न चाहन्छु, किनकि मुलुक सङ्घीयतामा गएको छ। सङ्घीयतामा गएपछि हरेक प्रदेशहरू त्यत्तिकै ढङ्गले अगाडि आउनु पर्दछ, उनीहरूको समृद्धिको हिसाबले अगाडि आउनु पर्दछ, उनीहरूको विकासको हिसाबले ती प्रदेशहरू अगाडि आउनुपर्छ। हिजोको जस्तो केन्द्रीकृत मानसिकताले मात्रै अब हुँदैन। त्यसकारणले पोखरालाई एउटा आन्तरिक हवाई उडानको हबको रूपमा विकास गर्ने सोच नेपाल सरकारले बनाइरहेको छ। यो क्षेत्रका पर्यटकीय सम्भावनाहरूलाई अगाडि बढाउने सिलसिलामा हामी सरकारको तर्फबाट अवश्य पनि यहाँहरूलाई सहयोग हुन्छ, तर सँगसँगै प्रदेश सरकार, स्थानीय सरकार र यहाँका पर्यटन व्यवसायी साथीहरूलाई म भन्न चाहन्छु, नयाँ नयाँ पर्यटकीय गन्तव्यहरू यहाँहरूले खोज्नै पर्छ। हिजोको मात्रै पर्यटकीय गन्तव्यले पोखरामा 4 दिन, 5 दिन, 7 दिन पर्यटकहरू अल्मलिने, बस्ने, घुम्ने त्यो स्थिति नहुन सक्छ। त्यसैले नयाँ नयाँ पर्यटकीय गन्तव्य खोज्नुपर्छ। झन् त्यसमा पनि अन्तर्राष्ट्रिय विमानस्थलको रूपमा यो सञ्चालनमा आएपछि यसले थप पर्यटकीय गन्तव्यको माग गर्छ, किनकि आज दिनमा 5-7 हजार मानिसहरू यहाँबाट हवाई यातायातमा यात्रा गर्लान्, त्यो पनि एउटा ठुलो सङ्ख्या हो। तर जब अन्तर्राष्ट्रिय विमानस्थल यहाँबाट सुरु हुन्छ, प्रत्येक दिन दसौँ हजार मात्रै होइन, बीसौँ हजार मानिसहरू पोखराबाट हवाई यात्रामा आउने र जाने गर्छन्। ती मानिसहरू कहाँ जान्छन्? ती मानिसहरू फेवाताल मात्रै जान्छन् कि? ती मानिसहरू बेगनास ताल मात्रै जान्छन् कि? ती मानिसहरू यो पोखराको लेक साइडतिर मात्रै घुम्छन् कि? ती मानिसहरू कहाँसम्म जान्छन्, कहाँसम्म घुम्छन्? तिनका निम्ति बस्ने व्यवस्था के हुन्छ? तिनका निम्ति नजिक नजिकका पर्यटकीय गन्तव्यसम्म पुग्ने व्यवस्था के हुन्छ? यो सबै यहाँहरूले सोच्ने कुरा हो। साथै पोखराले दिउँसो मात्रै पर्यटकलाई सेवा दिएर हुँदैन। पोखरा यति सुन्दर छ, पोखरा यति यसको सुन्दरताको बयान गर्न सकिँदैन। त्यसकारणले यसले समसाझै बेलुका 5 बजे 6 बजेपछि पोखरा सुत्नु हुँदैन। पोखराले रातभरि पनि पर्यटकलाई सेवा दिनुपर्छ, किनकि अन्तर्राष्ट्रिय विमानस्थल भइसकेपछि राति पनि विमानहरू आउँछन्, राति पनि विमानहरू जान्छन्। त्यसैले पोखरा एउटा सम्पूर्ण ढङ्गले खुल्ने त्यो स्थिति बनाउनका निम्ति म स्थानीय यहाँको सरकार, विशेष गरी महानगरपालिका, यहाँको प्रदेश सरकार र यहाँका सम्पूर्ण पर्यटन व्यवसायी मित्रहरूलाई त्यो अनुरोध गर्न चाहन्छु। यहाँहरूले केही गम्भीर कुराहरू उठाउनु भएको छ, सरकारको त्यसतर्फ ध्यान गएकै छ। फेवातालको संरक्षण हामी बडा अचम्म लाग्छ हामीलाई, मैले कहिले पनि नसुनेको यो पोखरामा पानी मुनि पनि ताल मुनि पनि मान्छेका लाल पूर्जाहरू छन्। यो कसरी सम्भव छ? पानी मुनि पोखरी मुनि कसरी जमिनका लाल पूर्जा हुन्छन्?
कसरी यहाँको प्राकृतिक सम्पदाहरू मिचिँदैछ, कसरी यहाँको प्राकृतिक सम्पदामा कुनै व्यक्तिले आफ्नो निजी स्वार्थमा व्यापार व्यवसाय चलाउँदैछ, यहाँले सोच्नुपर्छ। किनकि प्रकृतिमाथि थिचोमिचो भयो भने मानिसको सभ्यता समाप्त हुने खतरा हुन्छ। आज वातावरणीय प्रभावका कुराहरू छन्, त्यो कुरामा पोखरा पक्कै पनि सचेत हुन्छ। त्यस कारणले नै वर्तमान सरकार कुनै पनि सार्वजनिक सम्पत्तिको रक्षा गर्ने, सार्वजनिक ठाउँहरूको सम्पत्तिलाई कुनै पनि व्यक्तिले दुरुपयोग नगरोस् भन्नका निम्ति अहिलेको सरकार सचेत छ। यहाँहरूले जुन फेवाताल बचाउ अभियान चलाउनु भएको छ, त्यसमा नेपाल सरकारको तर्फबाट हामी सम्पूर्ण ढङ्गले साथ दिने मात्रै होइन, फेवाताल बचाउनका निम्ति जुनसुकै कदम उठाउन पनि सरकार तयार छ भन्ने कुरा म यहाँहरूलाई भन्न चाहन्छु। माननीय राजीवजीले भन्नुभयो, पोखराको यो फेवातालको वरिपरि साइकल लेन बनाऊ, असाध्यै राम्रो प्रस्ताव हो। हामी महानगरपालिकाका प्रमुख मानबहादुर जीसीजीसँग मैले यही मञ्चमा सल्लाह गरेको छु, यहाँ पार्कहरू बनाउने, साइकल लेनहरू बनाउने, आउनुहोस् तपाईँहरू प्रस्ताव लिएर, तपाईँहरू त्यो योजनाको सम्पूर्ण प्रस्ताव लिएर आउनुहोस्। नेपाल सरकारको तर्फबाट हामी लगानी गर्न तयार छौँ, हामी पार्क बनाउन तयार छौँ, हामी साइकल लेनहरू बनाउन तयार छौँ। केन्द्र सरकार, प्रदेश सरकार, स्थानीय सरकार मिलेर यी काम गर्न सकिन्छ। सार्वजनिक निजी साझेदारीमा यी कामहरू गर्न सकिन्छ। त्यस्ता कामको निम्ति सरकारको तर्फबाट सम्पूर्ण सहयोग हुने कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। पार्कहरूको इस्टिमेट लिएर आउँ, किनभने हामीलाई जति मानिसहरूको सभ्यता विकास हुन्छ त्यति नै सार्वजनिक ठाउँहरू अति आवश्यक हुन्छन्। खेल्नका निम्ति हाम्रा बालबच्चाहरू कहाँ खेल्छन्, हाम्रा वृद्ध वृद्धा ज्येष्ठ नागरिकहरू, जीवनको उत्तरार्धमा पुगेका मानिसहरूले कहाँ गएर चाहिँ 2-4 मिनट भए पनि शान्तिका साथ बस्छन्। त्यस्ता ठाउँहरू सार्वजनिक ढङ्गले चाहिन्छ। ती ठाउँहरू निर्माण गर्नको निम्ति पर्यटन संस्कृति तथा नागरिक उड्डयन मन्त्रालयको तर्फबाट सम्पूर्ण सहयोग हुने कुरा म यहाँलाई भन्न चाहन्छु। जहाँसम्म रत्न मन्दिर र हिमागृह खुल्ला गर्ने कुरा छ, यहाँका जनप्रतिनिधि साथीहरू, यहाँका पर्यटन व्यवसायी साथीहरूले पटक पटक सरकारको त्यसमा ध्यान आकर्षण गर्नुभएको छ। मैले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको तर्फबाट नेपाल ट्रस्टलाई रमागृह र हिमागृहलाई चाहिँ रत्न मन्दिर र हिमागृहलाई पर्यटकीय हिसाबले खुल्ला गर्नको निम्ति आवश्यक छ। त्यसकारणले नेपाल ट्रस्टले यो प्रक्रिया अगाडि बढाओस् भनेर मन्त्रालयको तर्फबाट लिखित पत्राचार मैले गरिसकेको छु। त्यसकारणले मलाई लाग्छ निकट भविष्यमै त्यसले एउटा पर्यटकीय गन्तव्यको रूपमा विकास हुनेछ र त्यसले पोखराको पर्यटन प्रवर्धनमा थप टेवा दिनेछ भन्ने विश्वास म यहाँहरूको बिचमा लिन चाहन्छु। जहाँसम्म सडक यातायातहरूको पूर्वाधारहरूको सुदृढीकरणको कुरा छ, यो निरन्तर नेपाल सरकारले चलाउँदै आएका कदमहरू हुन्। हामी काठमाडौँदेखि पोखरासम्मको सडकलाई 4 लेनको सडक बनाउने त्यो योजनाका साथ सरकार अगाडि बढिसकेको छ। जब एयरपोर्ट आउँछ भने एयरपोर्टबाट सिटीसम्म, सहरसम्म पुग्ने सडकहरू पनि चौडा हुनुपर्छ, ट्राफिक समस्या समाधान हुनुपर्छ। त्यो दृष्टिकोणका साथ नेपाल सरकारले काम गरेको छ। त्यो निवेदन यहाँको बिचमा म गर्न चाहन्छु। आज म सम्झिन चाहन्छु मेरा अनन्य मित्र, साथै कास्की र यस क्षेत्रका लोकप्रिय जनप्रतिनिधि हाम्रा पूर्व मन्त्री रविन्द्र अधिकारीजीलाई, जसले यो पोखरा, यो गण्डकी प्रदेशलाई